Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा पुनः तपाईँहरू बिचमा प्रश्न उत्तर लिएर उपस्थित भएको छु। गुण लामी छाने मगरज्यूको क्वेसन छ, सगुन होला सायद। सर नमस्कार, हजुरको भिडियो प्राय हेर्छु, thank you very much. एउटा समस्या छ, मलाई रुगाखोकी केही छैन, तर बेला बेलामा नाकले 1-2 महिनासम्म पनि गन्ध थाहा नपाउने अनि कहिलेकाहीँ आफै खुल्ने हुन्छ। यसको लागि वेस्टिजमा कुन सप्लिमेन्ट होला सर? मेरो उमेर 60 वर्ष भयो। अब गन्ध थाहा पाउँदैन मतलब त केही न केही भाइरसको प्रभाव छ। जस्तो कोरोना भाइरस भएको व्यक्तिलाई पनि कुनै पनि गन्ध आउँथेन, कोरोना त भएको छैन, तैपनि कुनै न कुनै भाइरसको प्रभाव तपाईँको नाकलाई परिराखेको छ। हो त्यो कारणले रुगाखोकी भन्नाले अब त्यो आछ्यौँ आछ्यौँ यताउता नआउला, सिगान नआउला, तैपनि भित्र चाहिँ त्यसले प्रभावित पारिराखेको छ। यसलाई एक नम्बरमा त अलिकति इम्युनिटीलाई बढाउनु पर्यो। त यसको लागि तपाईँले नम्बर 1 दिन सक्नुहुनेछ, लिन सक्नुहुनेछ नोनी नै। नोनी खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक नोनीलाई तपाईँले प्रयोग गर्न सक्नुहुनेछ भने अर्को तपाईँलाई स्पाइरुलिना पनि लिनुहोला, SPIRILUNA, spirulina. यसलाई खाना खाएपछि बिहान बेलुका 2 पटक। र तेस्रो तपाईँले लिन सक्नुहुनेछ curcumin plus, CU curcumin plus, ठिक छ। त यसलाई पनि खाना खाएपछि बिहान बेलुका 2 पटक, यो खाना खाएपछि बिहान बेलुका 2 पटक र यसलाई खाना खानुभन्दा कमसेकम आधा घन्टा पहिले तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। 1 देखि आधा घन्टाको बिचमा यसलाई तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। त यसलाई नियमित रूपमा प्रयोग गर्नु। अझै यसले पनि अझै तपाईँलाई असर गरेन भने तपाईँले यसमा कोलस्ट्रम पनि प्लस गर्नुभयो भने बेटर हुन्छ। यसलाई पनि खाना खाएपछि बिहान बेलुका 2 पटक तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त यो सम्पूर्ण सप्लिमेन्ट्सलाई प्रयोग गर्नु हुन त अब तपाईँलाई केवल त्यही रुगाखोकीको लागि नै भन्नुभएको छ, रुगाखोकी त होइन तर नाक बन्द भएको कारणले, तर यो सम्पूर्ण सप्लिमेन्ट्सले ओभरअल तपाईँको शरीरलाई केयर गरेको हुन्छ। त सो तपाईँले यस्तो नसोच्नु कि यति जम्मा यो नाकको समस्यामा रुगाको समस्यामा यत्रो विधि प्रोडक्ट्स किन लिने भन्ने यस्तो टाइपले नसोच्नु होला, किनकि यसको शरीरमा कैयौँ यस्ता दूरगामी परिणामहरू हुन्छ, त्यो निकै नै महत्त्वपूर्ण हुन्छ। सो त्यसको लागि चाहिँ तयार हुनुहोला। उमेर 60 वर्ष भन्नुभएको छ, डेफिनेटली यो प्रोडक्ट्सलाई प्रयोग गर्नुहोला। चिसो पानी नपिउने, मनतातो पानी नै पिउनु, यति ध्यान राख्नुहोला। रमेश खोरजीको क्वेसन छ, सर मलाई भोक लाग्दैन, कुन सप्लिमेन्ट खाने? अब भोक लागेन मतलब तपाईँको डाइजेसन खराब छ, लिभर राम्रोसँग फङ्सन भइरहेको छैन, यसको लागि पनि तपाईँले नम्बर 1 त नौनीलाई नै प्रयोग गर्ने। खाना खानुभन्दा आधा घन्टा पहिले मनतातो पानीमा ध्यान राख्ने, जसको पनि पेट खराब छ उसले चिसो पानी पिउनुबाट बस्ने। अब बाँकी सप्लिमेन्ट्स प्रयोग गर्दा त अवश्य मनतातो पानी नै, अरू टाइममा पनि तपाईँले प्राय प्राय यदि मनतातो पानी नै पिउनु भयो भने तपाईँको शरीरको लागि बेटर हुन्छ। अर्को एलोभेरा प्रयोग गर्न सक्नुहुन्छ। एलोभेरा खाना खाएपछि बिहान बेलुका 2 पटक एलोभेरालाई प्रयोग गर्न सकिन्छ। अर्को आँवला, यसलाई पनि खाना खाएपछि बिहान बेलुका 2 पटक तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त एक पटक तपाईँले फाइबर पनि प्रयोग गर्ने हेर्नु, फाइबर दिनमा 1 अथवा 2 पटक तपाईँले फाइबरलाई यदि प्रयोग गर्नुभयो भने बेटर हुन्छ। त यो 4 प्रोडक्ट्सलाई अब यो फाइबर रेगुलर प्रयोग गर्नुपर्ने, यो अलिकति लामो समय प्रयोग गर्नु। फाइबर एक डब्बा लिएर कमसेकम पुरा एक मतलब जबसम्म त एक डब्बा चल्छ तबसम्म प्रपरली यसलाई राम्रो लिनु। फाइबर पनि मनतातो पानीमा नै घोल्नु होला। त यो चार प्रोडक्ट्सलाई तपाईँले प्रयोग गर्नुभयो भने तपाईँको डाइजेसन सिस्टममा राम्रो इम्प्रुभमेन्ट हुन्छ, राम्रो तपाईँले सुधार महसुस गर्न सक्नुहुनेछ। बाँकी मनतातो पानी नै पिउने गर्नुहोला प्राय प्राय, जबसम्म तपाईँको पुरा सिस्टम राम्रोसँग ठिक हुँदैन। प्रकाश उस्तीजीको क्वेसन छ, नमस्कार सर, एचएल सप्लिमेन्ट प्रयोग गरिरहँदा या लामो समय प्रयोग गर्दा स्टोन या कुनै समस्या हुने सम्भावना हुन्छ कि हुँदैन भन्नुभएको छ। त सामान्यतया अब भनेको कुरा मात्र भन्नुभन्दा त तपाईँको अगाडि म लाइभ नै छु। विगत 12 वर्षदेखि, लगभग 12 वर्ष नै भयो, 12 वर्षदेखि यो सप्लिमेन्ट्सलाई मैले प्रयोग गरिरहेको छु। त यदि स्टोन सिस्टोन बन्ने भयो यताउता कैयौँलाई साइड इफेक्टको कुरा हुन्छ, किडनी यता निक्लेर जाने हो कि किडनीले बाटो खोजेर बाहिर निक्लिने हो कि कलेजो सुक्ने हो कि यस्तो टाइपले सोच्नुहुन्छ। भाइ 12 वर्षदेखि मैले प्रयोग गरिरहेको छु, सुक्ने भए पहिला मेरो सुक्थ्यो। त सो पहिला मलाई हेर्नु, अरूले भनेको कुरा हेर्नुभन्दा लाइभ तपाईँले देख्न सक्नुहुन्छ। विगत 12 वर्षदेखि प्रोडक्ट्स प्रयोग गरिरहेको छु, अझै पनि हाम्रो जुम सेसनमा सबैजना हामीले मिलेर सँगै नै खाइरहेका हुन्छौँ। तपाईँलाई यस्तो लाग्छ भने त सो त सप्लिमेन्ट्स प्रयोग गरेर स्टोन अथवा कुनै समस्या हुने भन्ने हुँदैन। बाँकी यदि शरीरमा स्टोन बनिसकेको छ, अब किनकि कर्म त पहिलाको छ, खानपान पहिलाकै छ, त्यो कारणले बिचमा नहुने भन्ने हुँदैन। त यसको कारणले हुने भन्ने होइन कि अरू कुनै पनि कारणले तपाईँलाई नहुने भन्ने होइन, हुनसक्छ। किनकि के सप्लिमेन्ट्स नखानेलाई कसैलाई स्टोन भएन र सप्लिमेन्ट नखानेलाई लिभरको समस्या भएन, सप्लिमेन्ट नखानेलाई के किडनीको समस्या भएन र धेरैलाई भएन त, सबैलाई भएको छ नि त। किनकि पहिल्यैदेखिको तपाईँको खानपानको कारणले पनि त्यसलाई प्रभावित पारेको हुन्छ। त यदि पहिल्यैदेखि स्टोन छ भन्ने सम्भावना छ भने हो त्यति बेला प्रोटिन र क्याल्सियम जन्य चिजहरू कम खानुपर्छ, स्टोन नबढोस् भनेर चाहिँ। अनि बाँकी त अब फेरि अरू कुनै त्यस्तो सप्लिमेन्ट खाएको कारणले त्यस्तो कुनै नोक्सान हुने, साइड इफेक्ट हुने भन्ने त्यस्तो छँदै छैन है। त यो मनको भ्रम हो, यसमा टेन्सन लिनु पर्दैन। बाँकी अरूले भन्नुभन्दाखेरि मैले भनेको छु कि हाम्रो सिस्टममा कैयौँ यस्ता लाइभ इक्जाम्पल छ, लिन सक्नुहुन्छ। हाम्रो कम्पनीको स्वयं मालिक मतलब तिनैजनाले यदि कहिलेकाहीँ उहाँसँग उठ्न बस्न अथवा सम्पर्क भयो भने हेर्नुहोला, खाना खाएपछि हामी त एक दुईवटा खान्छौँ, उनीहरूले पुरै कटोरी भरेर 6, 17, 16, 17वटा खाएका हुन्छन्, ठिक छ। त सो यदि यसले नोक्सान गर्थ्यो भने त कमसेकम मालिकले त खान्थेनन् है, ल ठिकै छ अरूलाई बेच्नलाई बनाइन्थ्यो, आफू खान्थेन। तर यदि कहिले सङ्गत तपाईँको हुन्छ भने चेक गर्नुहोला कि एक कटौरो मतलब त्यसमा कमसेकम 15-16वटा अलग अलग प्रकारका सप्लिमेन्ट्सहरू हुन्छ, त्यो उहाँहरूले प्रयोग गरिरहनु भएको हुन्छ। त यसको मतलब यही हो कि यो हाम्रो शरीरको लागि जरुरी छ, उपयुक्त छ, यसलाई प्रयोग गऱ्यौँ भने हामी स्वस्थ रहन सक्छौँ। रमेश खोर्जीको अर्को क्वेसन, धेरै दुख, रमेश खोर्जीको अर्को क्वेसन छ, ओके यो होइन, अच्छा। त्यस्तै तुलसी तामाङजीको क्वेसन छ, good morning sir, brown rice oil यो जाडो महिनामा जमेको हुन्छ किन यस्तो भएको हो बताउनु भए राम्रो हुन्थ्यो भनेर। अब यसको बारेमा मैले कैयौँ पटक जवाब दिएको छु, जुम सेसनको भिडियो पनि सायद मैले अपलोड गरिदिएको छु। बाँकी यति हो कि राइस ब्रान ओइलमा हामीले भन्ने गर्छौँ सेचुरेटेड फ्याट, सेचुरेट मतलब जम्ने फ्याट ब्यालेन्स छ। घिउमा सेचुरेटेड फ्याट डिसब्यालेन्स मतलब धेरै छ, त्यो धेरै भएको कारणले त्यो जाडोमा त पुरै ढुङ्गै भइदिन्छ, पुरै जम्छ। तर राइस ब्रान ओइल पुरै जम्दैन, आधा जम्छ, हल्का जम्छ, केही जम्छ, किनकि त्यसमा सेचुरेटेड फ्याटको मात्रा हाम्रो शरीरलाई चाहिने जति मात्रामा त्यहाँ उपलब्ध छ, त्यो कारणले जमेको हुन्छ। वैज्ञानिक कारण त यो भयो। अर्को कुरो अब यति यति यसलाई पनि अब किनकि तपाईँहरूलाई अब यो जम्या हुन्छ, अलिअलि हल्का हेर्दाखेरिमा मह जस्तै जस्तो टाइपको आकारमा कलरमा देखिएको हुन्छ। अब कैयौँले यसलाई ओहो खराब रहेछ क्या हो, धमिलो छ भनेर लिनुहुन्छ। त कम्पनीले पनि यसलाई को कोलाई जवाब दिएर साध्य हुने, को कोलाई जवाब दियोस् कम्पनीले, होइन? त सो कम्पनीले पनि अब यो जवाब दिनबाट बच्नको लागि उसले के गर्छ कि जाडोको मौसममा अलिकति अतिरिक्त एक्स्ट्रा रिफाइन गरिदिन्छ, अझै धेरै रिफाइन गरिदिन्छ। त्यसको अब सेचुरेटेड फ्याट यसरी मान्नुहोस् कि अझै निक्लिन्छ, चाहिने जति पनि निक्लिने भयो, किनकि त्यो अब तपाईँलाई त्यही मनपर्छ त्यही भएर, होइन? हो त्यो कारणले त गर्मीको मौसममा त्यो उत्पादन भएको थियो, अब जाडोको मौसममा उत्पादन भएर जो पनि आएको हुन्छ त्यो प्रायः जम्दैन। त गर्मीको मौसमकै त्यो ब्याज भएको कारणले अलिकति जमेको हुन्छ। त्यो हाम्रो शरीरको लागि चाहिँ अझै फाइदा हो, हाम्रो शरीरका निकै फाइदा हो। तैपनि हामीलाई हेर्दाखेरि पनि राम्रो चाहिने भएको कारणले फेरि कम्पनीले पनि हेर्दाखेरि पनि राम्रो होस् भन्ने कुरो भन्ने हिसाबले अब आउने ब्याच तपाईँले त्यस्तै पाउन सक्नुहुन्छ। बाँकी अहिले चाहिँ यो गर्मीको समयमा उत्पादन भएको यो ब्याच, किनकि गर्मीमा यति टेम्परेचर हुन्छ कि त्यो जम्ने सम्भावनै हुँदैन, त्यो कारणले त्यो सेचुरेटेड फ्याटलाई त्यति नै रूपमा दिँदाखेरि हाम्रो शरीरलाई नितान्त जरुरी र राम्रो हुने भएको कारणले त्यति नै दिएको हुन्छ। अब मुख्य भने चाहिँ त्यही हो वास्तवमा गर्मीको ब्याच हो, गर्मीको समयमा नै उत्पादन भएको प्रोडक्ट्स तपाईँ कहाँ भल्लो पुगेको छ अथवा पहिल्यैदेखि राखेको प्रोडक्ट्स होला। अब जाडोको मौसममा निक्लेको ब्याज चाहिँ तपाईँले क्लियरै पाउनुहुन्छ, किनकि त्यसलाई अलिकति अतिरिक्त एक्स्ट्रा रिफाइन गरिदिएको हुन्छ जाडोलाई ध्यानमा राखेर। तर स्वास्थ्यको हिसाबले यही जमेको चाहिँ हामीलाई राम्रो हो। साथीहरू, भिडियो लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट वेस्टीज विजयपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नु होला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much. Thank you. Wish you wealth.